यो पन्त सरको सुनौँ न, पन्त सर अलिकति विज्ञ लाग्छ। हेलो पन्त सर, अब तपाईँले बजारको यात्रा कहाँ देख्नु भएको
पर्छ पन्त दालाई बोलाउनु पर्छ।
के भन्दाखेरि
यही पन्त रहेछ मैले।
किरण दाइ?
केही छैन, म सुनिरहेको छु।
अनि मैले एकजना दिदी हुनुहुन्छ, उहाँलाई मैले ताने, उहाँ आउनु खोज्नुभयो।
रोहन सर, म गुड बाई होइन, सबैसँग गुड बाई होइन। म पन्त सर भनेको प्रकाश दाई आउनुहुन्छ भनेको हाम्रो अब ल मार्केट अझै हुन्छ है रोहन सर।
हुन्छ हुन्छ दाइ, हुन्छ।
सिब्रोजी
दाइ लडिएला बिस्तारो जानुहोस्, स्वास्थ्यमा ध्यान दिनुहोस्, हेर्नुहोस्।
नमस्कार। अखिलेशजी नमस्कार।
अब कसैको के प्रश्न छ भने चाहिँ राखौँ है। अब यो अरू रुममा जस्तो होइन, प्रश्न राख्नु पर्ने हुन्छ तपाईँहरूले। अरू रुममा चाहिँ प्रश्न हाल्यो भने रिमुभ हान्ने पनि हुन्छ। यहाँ चाहिँ प्रश्न राख्यो भने चाहिँ
हेर्दैन न रोहनजी।
राम्रो छ, केबिएल पनि राम्रै छ। हेर्नुहोस्
मारी डाउनहरू 30मा आउँदा नकिन्ने, 50मा हारलुस गर्छन्, के भन्ने होला खै।
कहाँसम्म झर्न सक्छ भन्ने कुरा हो कि।
208मा हारालुस गरे नि देखेकै हो पानी।
अघि मैले क्वेसन सोद्धा एन्सर गर्नु भएन रोहन सर हजुरले, के गर्नु तल गएर म त
ए हजुर, सरी है, सरी, म अलिकति बिजी थिएँ, म अहिले हेरिदिइहाल्छु। के थियो अरे प्रश्न भनेको?
राप्तीको राप्ती राप्ती मैले
यो हाम्रो
15 मेमा किनेको, नेप्से त्यहाँबाट 100 पोइन्ट बढ्यो, मेरो जस्ता तस्तै भयो ल।
हजुर,
मेरो चाहिँ पोर्टफोलियो दिनकै बढिरहेको छ यार, के हुनलाई हो यो? म दङ परिरहेको छु। एक दिन त घटोस् न भन्ने ठाने दिनकै।
तपाईँको पोर्टफोलियोमा चाहिँ एडिबिएल भएर चाहिँ बढेको जस्तो भयो होला।
अब चाहिँ मार्केट करेक्सन हुन थालिसक्यो। अब मैले किनेकोबाट 100 पोइन्ट मार्केट बढ्यो, मार्केट करेक्सन जान लाग्यो।
कस्तो नेट स्लो चल्यो
अनि म चाहिँ अब किने भन्दा।
राप्ती।
मारी भोलि चाहिँ त्यो 2200 भन्ने डाउनलाई थरै पार्नुपर्छ है, ड्याङ्गै 100 अङ्क प्लस हानेर एक।
855मा किनेको डियुएफएल हिजो चाहिँ के अरे
कहिले कहिले।
855 किनेको डियुएफएल 675मा बेचियो हिजो हजुर।
ए के कुरा गर्नुभएको हो सर? यो कुन चाहिँ यो एकैछिन ल, एकैछिन यो सौरभ सरले
यो हप्ताको भोलि लास्ट हो, पर्सि बुद्ध जयन्ती हो, बन्द हो, त्यसपछि शुक्रबार बिदा भइगयो, शनिबार हो। यो हप्ताको लास्ट भोलि हो, भोलि ड्याङ।
ल एकैछिन ल, यो सरले चाहिँ यो मैले एकजनाको रुम छ्याटै डिलिट हानिदिएँ। अनि यो सौरभजी यहाँ सुन्नु त,
हजुर हजुर,
यो तपाईँले कहिले किन्नु भएको? यो त अनि एकदम राम्रो ट्रेन्डमा छ त नि।
15 मेमा किनेको छ, ब्रेकआउट हान्यो राम्रो सहित भोल्युम सहित भनेर।
15 मे, 15 मेमा किन्नु गर्ने हो कि थप्ने?
हो, त्यही भएर हजुरलाई सोधेको सर, के गर्ने होला, पोजिसनमा छ, टेक्निकली राम्रो भयो भनेर 15 मेमा।
ल हेर्नुहोस्, अब तपाईँले त्यो टाइममा किनेको भए राम्रो। ल हेर्नुहोस् ल, 15 मे भनेको कहिले हेर्नुभयो?
ए अस्ति भर्खर हौ, 2024को।
फेब्रुअरी मे, 15 मे भनेको अनि अहिले कति हो त नि? 15 मे भनेको कहाँ छ? अनि माथि नै छ नि, के कुरा गर्नुहुन्छ तपाईँले? कतिमा किन्नुभयो 15 मेमा?
मैले
15 मेमा प्राइस 350 रहेछ, अहिले 380 छ।
80मा किनेको, 80मा। हो, जस्ता किन त्यस्तै भयो कि नेप्से चाहिँ 100 पोइन्ट बढ्यो।
कहाँ यो त 15 मेमा राप्तीको प्राइस भनेको क्लोजिङ प्राइस 350 छ।
350।
हेर्नु त, हो
350 कहाँ छ, 85 होला नि।
हेर्नु त, तपाईँको वाक 350 छ 15 मेमा। ए नेप्सेसँग त्यस्तो रिलेसनै हुँदैन यार, स्क्रिप्ट र नेप्सेलाई कम्पेयर गरेर कहाँ हुन्छ त नि?
2015। मेरो कुरा सुन्नु न, 15 मेमा किने मैले, नेप्से तलै थियो। अनि मैले चाहिँ नेप्सेले पनि सपोर्ट गर्ला, राप्ती पनि राम्रो ब्रेकआउट दिएको छ, र्याली आउँदाखेरि यो पनि बढ्छ भनेर।
यो मात्रै होइन सर,
अनि सुन्नु न सुन्नु, त्यसपछि मार्केट 2015मा थियो त्यसलामा, त्यसपछि ल 2000को मार्केटमा के डराउनु छ र भनेर झ्यापमा हानिदिएँ।
होइन यो मात्रै होइन।
अहिले 2115 पुग्यो, 100 पोइन्ट बढ्यो। अब जस्ताको तस्तै छ, जहाँ किन्यो त्यहीँ छ। ब्रोकर कमिसन अहिले बेच्दा ब्रोकर कमिसन घाटा लाग्छ होइन।
हो
अब मार्केट अब करेक्सन फेजमा जान लाग्छ।
हजुर
आरएसए अब 73 75 त्यो हाराहारी पुगिसक्यो, ओभरबोर्ड जाँदैछ।
हजुर।
अब मार्केट डाउन 2-5 रुपियाँ पनि तल आउँछ।
आउँदैन ल सर, यो तपाईँले चाहिँ अब भोलि पनि थप्नुहोस्, मैले भनिदिएँ।
पक्का हो त सर?
हो।
मार्केट घटे पनि किन्ने यसलाई?
फेरि एकचोटि मजा मार्केटसँग रिलेसनै छैन क्या सर। स्क्रिप्ट र मार्केटलाई तपाईँले यो एकै ठाउँमा राखेर कम्पेयर गर्नै मिल्दैन। मार्केट बढ्दाखेरि पनि घट्ने स्क्रिप्टहरू कति छ, मार्केट घट्दाखेरि पनि बढ्ने स्क्रिप्टहरू कति छ।
यसमा डराउनु परेन सर भनेपछि।
कहाँसम्म एकैछिन म तपाईँलाई कहाँसम्म होल्ड गर्ने चाहिँ भनिदिन्छु।
ल यसको टार्गेट पनि भनिदिनु सर, ल हजुरको ल टार्गेट पनि भनिदिनु न।
यसको ल म भनिदिन्छु तपाईँलाई, एकैछिन है, म मजाले हेरिदिन्छु। एकदम राम्रो छ ल। यसलाई चाहिँ तपाईँले चाहिँ अब होल्ड गर्न सक्नुहुन्छ भने चाहिँ 344 रुपियाँसम्म झऱ्यो भने पनि होल्ड गर्नुहोस् यसलाई है। सुन्नुभयो?
भनेपछि 10% तल गए पनि स्टप लस नगरिकन होल्ड गरेर बस्नु पऱ्यो नि सर।
हो, अनि त्यहाँभन्दा तल गयो भने चाहिँ फेरि नराख्ने, फालिदिइहाल्ने
यो त यसलाई त के हो सर, यो एकचोटि ठिकै सर हुन्छ।
है। यसको टार्गेट, अनि टार्गेट हेर्नु नि त, रिस्क रिवार्डको रेसियो हेर्नु नि सर। यो तपाईँको 30-40% नै प्रफिट दिन सक्छ यो ठाउँबाट तपाईँलाई। लस भयो भने 10% मात्रै लस हुन्छ। रिस्क रिवार्ड रेसियो हेर्नु न, यहाँबाट तपाईँको 30-40 होइन, यहाँबाट बढ्यो भने तपाईँलाई 50%सम्म तपाईँलाई यसले गेन दिन सक्छ। रिस्क चाहिँ जब 10%को छ। 1:5 रिस्क रेसियो भनेको एकदम ट्रेडिङको लागि पर्फेक्टै हो ल है।
रोहन सर, यो शिवम सिमेन्ट एकपल्ट हेरिदिनुहोस् न, कस्तो छ यो बेला ट्रेड गर्दा हुन्छ कि हुँदैन, एकपटक हेरिदिनुहोस् त सर।
मेरो कल आएको थियो, मैले सुन्न पाइनँ, भन्नुहोस् पन्तजी।
मैले रोहन सरलाई
कलाएको होइन, त्यो शिवम बढ्दै बढ्दैन भनेको मैले।
हो र बागलुङ्गे दाइ, त्यस्तो होइन होला।
ए ल ठिक छ।
बागलुङ्गे दाइ नमस्कार है, नमस्कार। तर अर्को कुरो जरुरी
ल सौरभजी, तपाईँले एन्सर पाउनुभयो होला नि?
कस्तो यार, यहाँ मेरो प्रश्नको बालै नदिएर हुन्छ।
हजुर सर, हजुर सर पाउनु त पाएँ सर।
यो शिवम सिमेन्ट
हजुरलाई एउटा गुनासो सर, हजुरमाथि हजुरलाई एउटा गुनासो सर। के भन्दाखेरि यहाँ रोहन सरले मलाई के भन्नु भन्दाखेरि मसँग सिएचडिसी छ सर, लकिङ खोल्न लाग्यो, यसलाई मैले के गर्नु, बोनस खाऊँ कि नखाऊँ भन्दाखेरि हजुरले यो 500 आउँछ भन्नुभयो।
हजुर भन्नुहोस्।
ड्याम्मै बेच्दिएँ सर मैले, ड्याम्मै
ल ठिक छ।
बेच्दिएँ। त्यसपछि बोनस, त्यसपछि तल के अरे, अनि तल झरेर 40% बढ्यो सर।
अब प्लेयरले म्यानिपुलेट गर्यो नि त, ठिक छ। हजुर हजुर।
अब यसले तनाव बनाएछ सर। अब मैले अब दोषै लाउनु खोजेको त होइन, तर जस
तनाव नलिने, अब बजारमा तनाव लिएर हुँदैन। एउटा कम्पनीबाट गएको अर्को कम्पनीबाट उठाउन चाहिँ जान्नुपर्छ।
अब खै अब त्यही पैसालाई आरएसजिसिएलमा हाले सर, अब त्यसलाई लग्ला जस्तो छ।
त्यो पैसा जहाँ जहाँ हाले पनि एकछिन रोहन सर मेरो स्क्रिप्ट हेरिदिनु अनुरोध गर्न चाहेँ मैले। शिवम सिमेन्ट एकपल्ट हेरिदिनुहोस् न, यो यतिखेर ट्रेड गर्नलाई बाई गर्दा हुन्छ कि? रोहन सर सुन्दै हुनुहुन्छ मलाई?
यो अब यो टेक्निकल कुराहरू चाहिँ लक्ष्मण दाईलाई सोद्धा हुने, उहाँको एकुरेसी एकदम राम्रो रहेछ। हेलो लक्ष्मण दाई। फेरि लक्ष्मण दाई चाहिँ जहाँ पनि रुममा जाने, चार्टहरू चाहिँ हाल्ने, अनि यो हेरिदिउँ भन्दाखेरि नहेर्ने, के तरिका हो यो?
तपाईँ हेर्नुहोस् न, तपाईँको शिवम सिमेन्ट हेर्नुहोस्, तपाईँले के देख्नुभयो, जे देख्नुभयो ठ्याक्क भन्नुहोस्।
ल मैले जे देखेँ त्यही भन्छु है। अब यो भोलि मिलेन भनेर नरिसाउनुहोस्। शिवम होइन, एसएचआइपी शिवम। अब शिवममा चाहिँ म भएको भए चाहिँ म अझ पनि लाग्दिनँ यो कम्पनीमा, अझ पनि लाग्दिनँ। ल मेरो म भएको भए अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ, अब तपाईँहरूको विचार।
लाग्ने कतिमा लाग्नु तपाईँ भएको भए कतिमा लाग्नुहुन्थ्यो?
बरु म अलिकति महँगो किन्छु। म भएको भए अहिले लाग्दिनँ क्या सर। अब यसमा यो केही पनि कुराले सपोर्ट गरेको छैन, हेर्नु न ल। अब अलिकति
त्यो साह्रो हो, म्यानु सबभन्दा तल छ, किन्ने मौकै यतिखेर हो। कस्तो सपोर्ट नि, सपोर्ट गरी गऱ्यो भने बढिहाल्छ।
सपोर्ट गरिसकेपछि किन्ने हो। हामी मैले ब्याङ्क पनि हेर्नुहोस्, एनआइसी एसिया कति तलसम्म झऱ्यो, मैले त्यो तल किन किनिनँ, तर 395 मैले झ्याप्प हाने हेर्नुहोस्। त्यो टाइम आउनुपर्छ क्या हरेक कुराको।
यो अहिले भर्खर यो सिएचडिसीको कुरा गर्दै गर्दा यो सरले के कति घाटा भएर बेच्नु भएको हो कि के भएर तनाव भएको सरलाई?
होइन, यस्तो हो। बोल्नुहोस् त यो सौरभजी, तपाईँको सिएचडिसीको कुरा भन्नुहोस्।
सिएचडिसी लसमा फालियो भनेको सर। कसले सोध्नुभयो? हेलो।
कतिमा किन्नु भएको थियो र कतिमा बेच्नु भएको तपाईँले?
मैले किन नि, किन भन्नु त?
त किन कहाँ भन्ने कुरै आएन नि, सोधेको नि, यो एन्सर दिन्न यार, किन कहाँ भन्न थाल्यो भने त दोस्त भइहाल्छ नि।
सो
होइन, उहाँले स्क्रिप्टै चला झैँ गर्नुभयो, अनि त्यही भएर 850मा किनेर 800मा फालेको मैले।
होइन, अहिले चाहिँ नि यहाँ तनाव भयो के भयो भन्ने हुन्छ, कतिमा चाहिँ लस भएछ भनेर त्यो सोध्न खोजेको नि।
मैले 850मा 850मा किनेर
होइन भन्ने छैन, भन्नै पर्छ छैन।
850मा किनेर 812मा फालेको मैले।
ए
मैले जस त्यसलाई मैले खास गरी बोनस पचाइदिए भए पनि मैले झर्दा झर्दै किने हो त्यसलाई 33% हो कि 40% झऱ्यो भनेर किनेको मैले हाईबाट। अनि रिस्क छैन होला, अब 30% 40% हाईबाट झरेपछि त कति झर्ला र भनेर किनेको मैले। अनि पछि मैले जस 850 परेको थियो, मैले बोनस पचाएको भए पनि बोनस पचाएर पनि टक्क लगाएर 850मा त मजाले बेच्न पाउने रहेछु नि त।
एउटाबाट घाटा भएन अर्कोबाट त कमाउनु भयो होला नि त।
अनि त्यो
त्यही
त त्यही नै हो हुन त, अब अलिअलि खेल्दैछु, अब पैसा अड्क्यो भन्ने कुरो हो।
त्यही हो नि, अब एउटाबाट घाटा हुन्छ अर्कोमा फाइदा हुन्छ होइन, अर्को फाइदा हुन्छ अर्कोमा घाटा हुन्छ, त्यही छ मार्केटमा।
अनि लास्टमा गएर ब्रोकर मोटाउँछ अनि आफू जस्ता तस्तै।
त्यो त अब थोर थोरै तपाईँको थोर थोरै रुपियाँ 15 रुपियाँ आउँदा बेचियो भने त त्यही हो, त्यो त ब्रोकर मोटाउने काम मात्रै त हो नि।
अनि सर यो के त, यो अस्ति यो ब्रोकर कमिसन घटाएपछि हाम्रै अर्थ के अरे यो सेयर संसारहरूले यो नेपाल नेप्से अल्फाहरूले त्यो हामीले जुन बाई क्यालकुलेटर गर्छौँ नि, तिनीहरूले नि त्यहाँ करेक्सन गरेर हालिदिइसकेको हो तिनीहरूले त्यो क्यालकुलेटर। कसैलाई कसैलाई थाहा छ यो बारेमा?
नयाँ अपडेट गरिसक्यो होला नि, त्यो त नयाँ अपडेट भइहाल्छ नि।
ए
के सिस्टमले नै अपडेट गरेन भन्ने बेग्लै कुरो, तर अपडेट मेन जहाँ गर्नुपर्ने त्यहाँ अपडेट भइसकेपछि त अरू तलतिर त हुनैपर्ने हुन्छ त, नभएर धरै छैन।
कसैले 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 क्रस चेक गर्नुभएको छ कि भनेर के म्यानुअली आफूले ट्राई गरेर
मैले चेक गरेको छैन होला नि, अरू साथीहरूले कसैले गरेको होला नि, हाम्रो माथि रोहन सरले गर्नुभएको होला। रोहन सरले के गर्नुभएको?
छैन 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 सर, म त्यसरी चेक गर्दिनँ है।
यो। अनि के हामीलाई जस्तै मैले कुनै लो क्याप, मैले एउटा लो क्याप हाइड्रो अर्को पनि एउटा किन्दै थिएँ कि होइन, अनि त्यसमा चाहिँ तपाईँको चाहिँ आइपिओवाला थुप्रै रहेछ नि त। अनि मैले 10-10 किता गरेर थुप्रै खारहेछु कि ट्रान्जेक्सन थुप्रै भयो। त्यो हुँदाखेरि चाहिँ के मेरो कस्टिङ हाई पर्न गयो मेरो, त्यो भएपछि कस्टिङ हाई पर्न जान्छ हो
खायो भने कसरी बेसी पर्छ त?
तपाईँको। अनि मैले एउटा कुनै कम्पनी आज किनेको थिएँ, तपाईँको सेयर संसारमा हाल्दाखेरि चाहिँ यस 200-400 रुपियाँको फरक पऱ्यो क्या ब्रोकरले पठाएको बिल र त्यहाँको बिल हिसाब हेर्दाखेरि मैले त्यो चाहिँ के के भयो त त्यस्तो चाहिँ?
एकै दिन किन्दा चाहिँ त्यसो भएन होला अब अलि आज थोरै अलिकति माथि, आज थोरै भोलि अलिकति माथि माथि गर्दै त्यसरी जानु।
त्यस्तो त नहुनु पर्ने हो। फरक फरक दिनु भयो।
मैले त यस्तो धेरै ट्रान्जेक्सन भयो भने चाहिँ के अलिकति बढी चार्ज लाग्ने हो कि भनेर।
त्यस्तो हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
त्यस्तो कहाँ त्यस्तो हुन्छ, धेरै ट्रान्जेक्सन गर्दा धेरै चार्ज लिने भन्ने हुँदै हुँदैन, त्यस्तो त लाख किता किन्नेलाई त धेरै तपाईँले भनेको हिसाबले त त्यो पैसा धेरै पर्ने भइहाल्यो। त्यस्तो सबैलाई बराबर बराबर हुन्छ, तर कतिमा किन्नुभयो भन्ने कुरा हुन्छ क्या। अब एकै दिनमा तपाईँले 5000 किता उठाउनु भयो भने त्यो सबै एउटै हुन्छ तपाईँले भने जस्तो। तर आज चाहिँ 500मा किन्नुभयो, भोलि फेरि 515मा किन्नुभयो, पर्सि गएर 520मा, त्यसरी गर्नु भने त माथि।
होइन, त्यो त मैले बुझेको छु, त्यो मैले बुझेको छु, त्यो मैले बुझेको छु। मैले चाहिँ पर ट्रान्जेक्सनको पनि कति कति सेभेनको फी कुन के फी के भन्ने त्यस्तो केही होला भनेर कि मैले त।
पर्सेन्टमा हुने हो, जति नै लिए नि, जतिवटा ट्रान्जेक्सन भयो नि पर्सेन्टमा हुँदाखेरि त सेमै आउँछ त नि।
ए रोहन सर, अनि हजुर हाइड्रोमा कतिको बुलिस हुनु सर अहिले?
म हाइड्रोमा बुलिसै छु, मलाई मनपर्ने सेक्टरै हाइड्रो हो।
आज कारोबार राम्रै भएछ सर, 1.1.7 बिलियन भएर रहेछ। अब वान इयरको प्याटर्न, वान आवरको प्याटर्नमा हेर्दाखेरि तपाईँको राउन्ड के थियो त्यो कप एन्ड ह्यान्डल प्याटर्न पनि मिट भएको जस्तो लाग्छ मलाई चाहिँ आज होइन। अब त्यो मिट भयो भने चाहिँ के अब रिट्रेसमेन्ट आउला नि त सर, के के एक्सपेक्ट गर्नुभएको छ यसमा?
एकैछिन ल, म तपाईँले भन्नुभयो म एकछिन हेरिहाल्छु।
ठ्याक्कै सेकेन्ड मेबाट हेर्नु है।
एउटा जात भिएलयुसिएल भन्ने जातमा 60 रुपियाँ नाफा आइसकेको छ यार, के गर्ने होला अब मलाई पैसो के हो यो?
कसरी टार्गेट मिट भयो सर? यसको टार्गेट त अझै माथि छ सर।
मिट कतिसम्म पुग्ला त?
24, 2580सम्म त पुग्यो नि देखि त नि।
अब लगभग लगभग पुग्यो भन्नु खोजेको, अब 20-30 अङ्क भनेको त कति हो र त्यो?
20-30 अङ्क भयो भने नि धेरै हो त नि। भोलि 20 पोइन्ट बढ्यो भने हाम्रो स्क्रिप्टहरू त मजाले बढ्छ नि त नि।
80 भन्दा नि त्यो 50, 2550 60तिर हिँडेर सर, 80 भन्दा नि 50 60तिर हो।
धेरै
अब त्यो त अब
80 नै, 80 नै छ सर।
जस आसपास आयो नि त होइन सर, त्यतिखेर चाहिँ करेक्सन एक्सपेक्ट गर्न सकिएला नि त, त्यतिखेर के हुन्छ?
करेक्सन अब त्यो टाइममा साइडवेज करेक्सन नि बस्न सक्छ नि सर। मार्केट बुलिस भयो भने त इन्टर डे करेक्सन भएर नि जान सक्छ।
भनेपछि हामी सेक्टरभन्दा पनि स्क्रिप्ट वाइज जानु पऱ्यो नि सर, हाइड्रोमा पनि।
हो, स्क्रिप्ट वाइज जानु पऱ्यो। हो, हाइड्रोमा पनि अब यत्रो हाइड्रो बुलिस, हाइड्रो यहाँ सुन्नुहोस्, हाइड्रो यत्रो बुलिस हुँदाखेरि पनि कतिवटा कम्पनीहरू घट्या घटै छ, हेर्नुहोस् मजाले हेर्नु।
भनेपछि मैले त्यही राप्तीलाई चाहिँ थाहा छ सर त्यो त। र तिनीहरूले पनि एकचोटि बढेर यसको तिनीहरूको त्यो तिनीहरूलाई पुग्यो होला क्या त्यो राइज।
अब तपाईँ
एकेपिएल एएचपिसी त भन्दिनँ, जस यो बिजिडब्लुटी, मान्डु, एमकेएचएल, यो मिडसोलु, आरएफपिएल, साहस भनेको त तपाईँको त्यो एक लट त राम्ररी बढेको कम्पनी हो नि त।
हजुर हजुर, राम्रो छ। त्यो भएर कम्पनी चाहिँ राम्रोसँग हेर्नु पऱ्यो। नेप्से बढ्दा घट्दा भन्दा पनि कम्पनीलाई चाहिँ मजाले हेर्नु पऱ्यो।
रोहन सर, यो आइएचएललाई कस्तो देख्नु भएको छ सर?
राम्रै देखेको छु सर मैले।
यो फर्स्ट टार्गेट माथि 500 जति पुग्ला।
एकैछिन ल, म हेरिदिन्छु आइएचएल।
खत्रै विज्ञ भइसक्यो के यार, सबैजनालाई रोहन सर यो यसो भन्दा पुरै एकछिन भनिदिन्छु यति पुग्छ, ट्याक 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 देखाएको छ।
सिप्रो
अनि
के हो
सर भन्दा चाहिँ म विज्ञ नै हो जस्तो लाग्छ।
विवेक नै आएको छ अरे, अनि त्यो सोध्नै सोधेपछि ट्याक ट्याक पार्छन् कि भनेर भने।
त्यो त चार्ट हेरेर भन्ने हो नि।
यो त?
हाम्रो रोहन सरले भनेको त ट्याक ट्याक मिल्छ अरे नि त, ट्याक ट्याक भइरहेको छ अरे नि त। भोलिको फाइनेन्सको इन्डेक्स कस्तो छ सर भनिदिनु पर्यो ल।
480सम्म हेर्न सकिन्छ सर, 500 भन्दा पनि 480 चाहिँ हेर्न सकिन्छ।
भोलिको फाइनेन्सको इन्डेक्स चाहिँ कस्तो हुनेवाला छ ल भनिदिनु त रोहन सर।
हस् सर, धन्यवाद सर।
यसो अरू तल बस्नेहरूले पनि यसो फाइनेन्स किनेर बस्नेहरूले पनि यसो तपाईँको कुरा सुन्छन् तिनीहरूले, भनिदिनु त ल सर। धेरै दिनपछि आज बढ्न थाल्यो फाइनेन्सको इन्डेक्स होइन, कस्तो होला भोलिको?
पल्लो घरै थर्किन थालेपछि को होला त्यस्तो।
रोहन सरको त खोइ त हौ, बोली हराएको हो कि मैले मात्रै नसुनेको हो कि के हो यो?
चार्ट हेर्दै होला क्या।
हेर्दैछु हेर्दैछु। फाइनेन्समा पनि राम्रो मुभमेन्ट छ हेर्नुहोस्। तर फाइनेन्समा चाहिँ म एउटा कुरामा चाहिँ डर लाग्छ क्या, यो एकदम प्लेयरहरूले चाहिँ एकदमै नराम्रोसँग फाले फालै छ, तर यो अझ पनि बढ्छ फाइनेन्स, यो अझ पनि बढ्छ यो फाइनेन्स।
फ्याल्नु त फ्याल्यो, आज फेरि नयाँ ब्रोकरबाट उठाएको छ नि त, फेरि ब्रोकर चेन्ज गरी गरी उठाउँछ।
नयाँ ब्रोकरले उठाएको भन्दा पनि यस्तो छ, यो यहाँ यो ठाउँबाट होइन, तपाईँले अझै पनि फाइनेन्स इन्डेक्समै लगभग लगभग 16-17% चाहिँ गेन देख्न सक्नुहुन्छ तपाईँहरूले इन्डेक्समै।
एउटा एकतिर झ्याम्म फ्याल्छ, अर्कोतिर झ्याम्म उठाउँछ, त्यही हो नि यो के खेला छ क्या यसमा फाइनेन्समा। तपाईँको फाइनेन्स मात्रै भनेर पनि स्टकमा चाहिँ जस्तै अब पिएफ।
स्टक वाइज हो, स्टक वाइज जानु पऱ्यो, फाइनेन्समा भन्दा पनि स्टक वाइज जानु पऱ्यो। लगभग लगभग अब फाइनेन्स सेक्टर 15-16% बढ्दाखेरि कुनै स्क्रिप्टहरू 5% पनि नबढ्न पनि सक्छ नि त, त्यो हेर्नु पऱ्यो कि।
हो, 100% त्यो चाहिँ हो।
अनि रोहन सर, यो माइक्रो
50% बढ्ने फाइनेन्सहरू पनि छन्।
हजुर हजुर।
सर, यो माइक्रो फाइनेन्स चाहिँ के हो सर? अब यो त बस्नै खोज्दैन त, विश्राम गर्नै खोज्दैन त, किन हो रोहन sir?
Micro finance sector त बुलिस भइसक्यो है, एकदम बुलिस छ।
त्यो त नि विश्राम गर्नै खोज्दैन, झ्याप्पै करेक्सन आए पो उठाउने त, अब उठाउनै दिएको छैन।
हेर्नुहोस्, अब उठाउन तपाईँहरूलाई गाह्रै छ होला। अब यो एकैचोटि अब यो तपाईँले उठाउने भनेको चाहिँ लगभग लगभग यो 5,000तिर चाहिँ उठाउनु होला तपाईँहरूले। अब
हाम्रो रोहन सरसँग के छैन कि अब फाइनेन्स?
मसँग फाइनेन्स पिएफएल थियो, मैले फालिदिइसकेँ सर। अब लगभग फाइनेन्स मसँग छैन सर।
कहिले फाल्नु? हिजो फाल्नु भयो कि आज?
आज फालिदिएँ आज।
ल।
पिएफएलमा पनि राम्रो मुभ आउँछ होला, तर अब मलाई चाहिँ अलिकति विश्वास लागेन कि, अनि त्यो भएर मैले फालिदिएँ। त्योभन्दा अब मैले यता अर्को स्क्रिप्टहरू पनि भेटेँ राम्रो राम्रो।
होइन, पिएफएल चाहिँ अलिक रिस्क नै छ कि अहिले चाहिँ।
कुन?
अब अरू अरू हेर्दाखेरि अरू पनि छन् नि त। अब तपाईँको आज राम्रो सर्किटमै गएर बाई बसेको छ आज तपाईँको सबै चाहिँ नि। तपाईँको अहिले अस्ति अस्ति 41ले खेला देखाउँदा आज फेरि अर्कै ब्रोकर चेन्ज गरेर सबै त्यहाँबाट 1,20,000 जस्तो उठाएको छ आज सर्किटमै। त्यो र 70 71 र दुईजनाले गरेर 1.50 जस्तो उठाएको होला तिनीहरूले। राम्रो भोल्युममा उठाएको छ।
हजुर हजुर, हो, आज एकदम राम्रो छ। यो यसरी नबजाइदिनु होला है पन्त सर, म नत्र फालिदिन पनि सक्छु तपाईँलाई। यो पन्त सर, मैले तपाईँलाई फेरि पनि रिक्वेस्ट गरेँ, यसरी नबजाइदिनु होला।
अनि यो ब्याङ्किङ त एकदम बुलिस देखाएको छु सर मैले त, के होला सर यो?
यत्रो
ब्याङ्किङ बुलिसै छ सर अहिले ब्याङ्किङ।
अतिचार भयो, सबैले हेऱ्यो नि त। अतिचारै भइसकेपछि त सबैले हेऱ्यो, सबैले चाहिँ ब्याङ्क त जिन्दगीमै बढ्दैन भनेर भनिसकेपछि चाहिँ ब्याङ्कलाई पनि अतिचारै भयो होला नि त। अब के चाहिँ गर्नु त? एनआइसिएस 340देखि बढेको उहाँ 430-40 पुगिसकिसक्यो, कति 70-80 पोइन्ट बढिसकिसक्यो। मान्छेलाई राम्रो फाइदा भइसक्यो। ब्याङ्किङ ब्याङ्किङ भन्यो, 300 त्यहाँ 340मा किन्नेहरूले अहिले अब 430मा बेच्न पाउँदा कस्तो राम्रो प्रफिट खायो त। 70-80।
मलाई यो नेप्से चाहिँ अहिले यहाँ 100-150 पोइन्ट बढ्दा पनि यो अरू कम्पनी बढेर भन्दा पनि यो ब्याङ्क बढेर मात्रै इन्डेक्स उचालेको जस्तो लागेको छ कि मलाई चाहिँ। अरू कम्पनीहरूमा यसो हेऱ्यो, 10-15% भन्दा गेनै छैन। ब्याङ्कले बरु 20-25% दिन थालिसकेको रहेछ। ड्याङ ड्याङ दिइहाल्ने रहेछ ब्याङ्क।
नि ब्याङ्कले त नि तान्ने हो त नि। ब्याङ्किङ सेक्टर बढ्न थालेपछि त नेप्से त त्यत्तिकै पनि उठ्छ, त्यत्तिकै उठ्छ ब्याङ्किङ सेक्टर चल्ने।
अनि ब्याङ्क यसरी उड्ने हो भने त अनि हामीले 2200 गएर सेयर बेच्ने, अनि नेप्से त हुर्रुर्र भएको भए गर्ला नि त फेरि।
त्यो त त्यही ब्याङ्किङ सेक्टर बढ्न थालेपछि त त्यही नै हो फेरि। तर ब्याङ्किङ सेक्टर चाहिँ 2 दिन बढ्यो भने फेरि मजाले करेक्सन आउँछ, फेरि नबढ्ने होइन, फेरि मजाले बढ्ने नबढ्ने त हुँदैन।
आउँछ आउँछ। त्यो टेन्सन टेन्सन लिनु पर्दैन। यो तपाईँको 20% 25% बढ्यो भनेर टेन्सन लिनु पर्दैन। फेरि 20% 25% घट्न पनि सक्छ नि त।
अँ, त्यो
बिस्तारै स्लो हो।
20% बढ्यो भने 20% घट्नु पनि सक्छ, फेरि घटिसकेपछि उठाउनु तल रातोमा किन्ने आँट गर्नेहरूले चाहिँ रातोमा चाहिँ आँटै आउँदैन रहेछ। ठुल्ठुलोले चाहिँ रातोमा झ्यामझ्याम किन्छन्। अब हामी चाहिँ अब जब हरियो भयो, जब सर्किट हान्यो अनि टुप्पो टुप्पोमा बस्यो, उफ्री उफ्री खायो।
ठुलोले त हरियो हुँदाखेरि किता नपाएर नि हो कि रातमा किन्न बाध्य पनि छन् एक प्रकारले त। हामी यो 1-2 हजार, 2-5 हजार, 10,000 किता किनेर जहिले किने नि भयो नि।
होइन, उनीहरूलाई बाध्य भन्नाले उनीहरूले जानेको बाध्य त के, उनीहरू त खानै पर्यो भने त चाहिँ नि माथि उसमै सर्किटमै बसेर पनि खाइदिन्छन् नि, खाने दम भएकोहरूले हेर्नु।
हो, होइन, सर्किट लेभलमा 2-5 लाख 2-5 लाख किता देखियो भने हामीलाई बेच्न मन लाग्छ त? ल भनौँ न।
सर्किटमा बसेर खाएको नदेखेको र हामीले आज पनि त्यसै खायो त, 1 लाख किता त सर्किटमै बसेर खाइदियो त नि।
कुन चाहिँ?
जेएफएल हेर्नु।
सेएफएल खायो त नि।
सर्किटमा खाएको चाहिँ होइन है, सर्किटमा पछि बस्या हो। एभरेज बाई 25 छ, मैले हेरिरहेको छु, बिहानदेखि हेरिरहेको छु मैले त्यसलाई।
होइन, अगाडिदेखि नै खेला त गर्दै थियो उनीहरूले, अगाडि नै 40-45 हजार किता उठाइसकेको थियो कि।
खेलाडीको एभरेज कस्टै 450देखि 480 छ।
12 15 15सम्म।
अनि 480मा त उसले झर्नै दिन्न नि 480बाट तलतिर त।
ऊ छ, पहिलाको पनि होल्डिङ्स छ अलिअलि।
अलि हेर्नु, थुप्रै छ नि, हेर्नु न।
थुप होइन, पहिलाको धेरै थुप्रै त छैन, त्यस्तै 75 ए 65 जस्तो, 65 मात्रै छ। पहिला चाहिँ धेरै।
होइन होइन, हजुरले कति टाइम फ्रेममा हेर्नुभयो? कति टाइम फ्रेममा हेर्नुभयो?
मैले विकलीमा हेरेको, मन्थलीमा चाहिँ अस्ति अस्ति नै म मन्थलीमा हेर्दाखेरि मन्थलीमा थियो थियो।
होइन होइन, हजुर यदि बरु त्यो स्क्रिप्टमा हुनुहुन्छ भने बरु क्यापिटल गएर सेयर होल्डर लिस्टै ल्याउनु न, हेरौँ न एकचोटि।
होइन, मैले त्यो हेरिराखेको हुन्छ कि अस्ति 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 राम्रो होल्डिङ थियो त्यसको चाहिँ, त्योभन्दा धेरै एनएफएसको थियो। तपाईँको एनएफएसको 3 लाख कितासम्म थियो, मजाले 3-4 दिनसम्म मजाले डम उसले ड्याङ कि ड्याङ लाख किता 50,000 किता ड्याङ कि ड्याङ फालेन त। अनि लास्टमा त्यही 40-50 50,000 एनएफएस 50,000 किताब बाँकी राख्यो। जेएफएल तपाईँको त्यही 70 65-70 हजार बाँकी राख्यो, अरू सब बेचेको। अनि पिएफएलमा झ्याम्मै बाइक हानेको थियो एक दिन 1 लाख किता, त्यहाँदेखि फेरि झार्न थालेको आज एक डेढ, आज कति 1.40 जस्तो पिएफएलमा।
पिएफ पोखरा फाइनेन्समा चाहिँ, पोखरा फाइनेन्समा बेच्न गाह्रो भइरहेछ कि, महँगो भयो नि त।
अँ,
अब यो एकदम गाह्रो भएछ। अब कहाँसम्म कहाँ कहाँ लगेर बेच्छ भन्ने।
त्यसमै त
आज चाहिँ राम्रै बेचेको छ बेच्न चाहिँ, आज चाहिँ राम्रै बेचेको छ, बाई देखियो कि।
आज त्यता सिफ्ट भएको छ क्या आज। अस्ति एनएफएस एनएफएस भन्दै एनएफएस भनेर उता जेएफएलतिर लाग्यो त्यस्तो मान्छे उसले उल्टो
आज त्यो पोखरामा आज बाई, पोखरामा आज दह्रो बाई भयो भन्ने सोचे सबैले, भोल्युम सहित बढ्यो भनेर झ्याम जुम बडाङ बुडुङ हान्दैछ आज।
सबै हान्दैन, फाइदै छ।
झ्याम जुम बडाङ बडाङ बुडुङ हान्दैछ।
अस्ति 680सम्म खाएको होइन त उसले, अनि एमकेटीमा 680सम्म गर्दा नि आज लु 700मै बेच्दा पनि त 20 रुपियाँ त फाइदा भयो। 710सम्म ठेलेको छ उसले आज, अनि फाइदा छ नि उसलाई।
650मा किन्दै 700मा बेच्न पाए त उसलाई त त्यहीँ ट्रेडिङ त मजा भइरहेछ नि झन्। सप्लाई दिने आफै, सप्लाई दिने पनि आफै, किन्ने पनि आफै, कति फाइदा।
उसले चाहिँ 79मा 80मा खाने, 80मा खाने, 79मा सप्लाई दिने, त्यो पाराले गर्छ। उसलाई त त्यत्तिकै नै 1 रुपियाँले नि त्यत्रो लाख लाख किता उठाउँदा त त्यत्तिकै नै फाइदै फाइदा नि। तर थोरै थोरै मार्जिन हेर्ने होइन, झ्यामझ्याम हेर्छ। हामी जस्तो 10-20 रुपियाँ हेर्ने खालको होइन नि त ठुल्ठुलो खेलाडीहरू।
अनि दिपेन्द्र सरले भन्नुभएकै छ नि, सबैको कस्टिङ कस्तो भने एउटै रेन्जमा राखेर सबैको कस्टिङ एउटै एउटा बनाइदियो भने त एभरेजमा कस्टिङ सब जस्तै डब्लुएसिसी नै 700को 650देखि 680 बनाइदियो भने त आनन्दले अनि बेच्न पाइयो। बरु खेलाइदिइराख्ने एउटा सबै डब्लुएसिसी एउटै बनाइदिने के, किन्ने जतिको होल्डिङ जतिको त्यो भए त।
भोलि पनि फाइनेन्स हेर्नु, जेएफएल सुरुदेखि नै त्यहाँनिर चाहिँ सर्किट हो त्यो। भोलि पनि उठाउँछ, उठाउँछ भोलि।
अब त किन्नु नहोला सायद त्यो त अब त।
होइन, अब आज किन्नेहरूले त ठिकै गऱ्यो होइन, बढ्दै नबढ्ने त होइन, त्यो पनि अलिक उतो चाहिँ हुन्छ, रिस्क चाहिँ हुन्छ त्यो पनि अब।
आज किनेर त काइदा भइहाल्यो नि, आइतबार बेच्न पाइन्छ।
अँ, आज किन्नेलाई त माल भयो नि।
आइतबार ल्याप्प बेचिदियो सकिदियो अनि।
आज किन्नेलाई त टेन्सनै छैन, डर छैन, केहीको डर नडराई बस्दा हुन्छ ढुक्क भएर राम्रो।
मैले 390मा अर्डर हालेको थिएँ, मेरो अर्डर आएन छ कि।
मसँग त्यो अगाडिदेखि नै थियो, जेएफएल र एनएफएस चाहिँ पहिलादेखि नै थियो होइन।
यो पन्त सरको पनि सुनौँ न। पन्त सर अलिकति विज्ञ लाग्थ्यो मलाई, उहाँ बोल्नु भएन। यो गीत सित बजाउने काम बन्द गरौँ, तपाईँले चाहिँ जानेको कुराहरू सेयर गरौँ न पन्त सर।
होइन होइन, हामी सरहरूको कुरा सुनिरहेको छौँ, आनन्द तालले मजा आइरहेछ। उहाँहरूको गफ वार्तालाप एकदम मिठो छ। उहाँहरूको कुरा सुन्न चाहेँ मैले। हेर्नुहोस् रोहनजी।
हाम्रो मात्रै भन्दा पनि यसो सबैको यसो कुरा सुन्यो भने केही आफूले नजानेको कुरा पनि कतैतिरबाट सिकियो भने त्यो राम्रो हुन्थ्यो सबैको लागि।
मलाई क्लब हाउसमा आएर दुई चारजनाको स्वर चाहिँ मैले जता जता गएँ नि मैले ठ्याक्क चिन्ने भइसक्यो क्या।
मैले नजानेको हुनसक्छ।
यो बसन्त दाईको आवाज सुन्दा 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 पाकेको छु म त।
के
जहाँ बोले नि जहाँ बोले नि ठ्याक्क थाहा हुन्छ कि यो मान्छे बोल्यो भनेर।
मलाई न्यु रोडमै चार पाँचजनाले बोलाइसक्यो, बाटोमा हिँड्दा हिँड्दा च्याप्प समातेर मान्छे समात्ने भइसक्यो। हेर्नुहोस्, यस्तो पब्लिक भइयो होइन, बाटोमा हिँड्दा पनि मान्छेले चिन्ने भइसक्यो यार, के हो यो?
अनि अर्को चाहिँ राजु सरको चिन्छु, राजु सरको चिन्छु।
क्लब हाउसले राम्रै गरेको छ होइन त सबैलाई।
अनि अनि पन्त बाको नि स्वर चाहिँ म जुन जुन गल्लीमा गए नि सुनि थाहा पाउँछु होला क्या मैले त।
हाम्रो रोहन सरको
रोहन सरको त अब स्वर चेन्ज भइरहेको जस्तो लाग्छ मलाई।
च्याङ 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 गरेको एकचोटि मात्रै बोल्दा पनि थाहा हुन्छ रोहन सरै बोलेको भनेर।
रियल लाइफमा नि यसरी नै बोल्ने हो रोहन सर हजुरले?
हजुर हजुर।
ए यतिकै स्लो, अलिक स्लो स्लो बोल्नु हुँदो रहेछ कि? हुन त अब अलिकति त्यस्तै भर होला।
स्लो त के स्लो बोल्नु त कडै बोल्नुहुन्छ नि, आज चाहिँ पो स्लो बोल्नु भएको होला त। म त अरू बेला त कडै बोलेको सुन्छु।
म आज पहिलोपटक हो क्या आएर बोलेको माथि आएर यसरी। त्यत्रो
होइन होइन, बोल्नुपर्छ बोल्नुपर्छ।
म 2000 यो 3200मा फसेको मान्छे, 3200 त होइन, यो 2700 यो पछि फर्केर माथि गएको थियो नि फेरि, त्यतिखेर फसेको हो।
28 2850।
धेरै फसेको छ, तपाईँ मात्रै होइन, धेरै कति छन् कति छन् फसेको।
हो, त्यो दोस्रो त्यो दोस्रोपट्टिको प्याटर्नमा चाहिँ फसेको कि पहिलोपट्टि टुप्पा चाहिँ बेचेकै हो, के झुट बोल्ने, बेचेकै हो। त्यसपछिको दोस्रो राइजमा चाहिँ ल भनेर अनि ड्याममै हानेको त त्यसपछि त गइहाल्यो नि। 2-3 लाख लिएर छिरेको म त स्टुडेन्ट मान्छे, धन्न धेरै चाहिँ डुबेन भन्ने भएको छ।
भनेपछि चाहिँ अहिले त पोर्टफोलियो कति गुणा बढाउनु भयो त बुलमा त्यति लिएर छिर्नु?
अहिले अब अलिअलि चलिरहेको छु भनौँ न।
पाँच गुणा, बुलको पाँच गुणा पोर्टफोलियो बेरिसमा बनाउन सफल हुनुभयो।
5 गुणा त होइन, जे होस् अब 2-3 टाइम चाहिँ भएको छ। सानो पोर्टफोलियो त सहिलो हुँदो रहेछ कि बढाउन पनि। ठुल्ठुलो पोर्टफोलियोहरूलाई गाह्रो हुने बढाउन। हाम्रो त अब 1-2 लाख 2-5 लाख खेल्ने मान्छेलाई त फ्याट्ट एउटामा लक्कीले परिहाल्यो भने त सकिहाल्यो नि।
के हजुरले के लोन सोन केही लिनुभएको छ कि के छैन?
होइन होइन, म त भनिहालेँ नि स्टुडेन्ट मान्छे हो कि म, स्वर चाहिँ अलिक बुढो सुनिन्छ। कहाँ लोन लिने, लोन लिने लोन लोन कसरी लिने पनि थाहा छैन मलाई त, नराटी भन्नुपर्दा।
ए, ठिकै हो।
सुरुमा लोन लिँदा ल्याप्चे हान्दाखेरि चाहिँ पुरै तपाईँको त्यो अरूले देख्छन् कि भनेर पुसेर होइन, यस्तो फिल भएको थियो मलाई पनि ल्याप्चे हान्दाखेरि चाहिँ। हेर्नुहोस्,
म त बरु यहाँ ब्रोकरको कोल्याटरल हानिदिन्छु क्या ड्याङ ड्याङ, लोन सोन भन्दा पनि। अब के लोन लिने, अब 2-5 लाखको को धितो राखेर नि के जाने, त्यसको लोन कति पाइन्छ, इति इति पाइन्छ। त्योभन्दा त बरु ब्रोकरकै चलाउन पाइन्छ।
ब्रोकर पनि चलाउने, ब्याङ्क पनि चलाउने।
ब्याङ्कको चलाउँदैछ अलिक ढुक्क हुन्थ्यो कि भन्ने कुरो हुन्छ नि त। ब्याङ्कको चलाइसकेपछि 2 वर्षसम्म चाहिँ नि नबेच्दा पनि राख्दा भयो। ब्रोकरको भनेको त सेटलमेन्ट गरिहाल्नुपर्छ, भोलि घटेको होला, घटेको बेला सेटलमेन्ट गर्नु पऱ्यो भने त यता पनि लस हुन्छ, उता पनि तिर्नुपर्छ। त्यो तनाव चाहिँ दुईतिरको तनाव हुन्छ फेरि त्यतिखेर।
म त जुन कम्पनी किने 1000 किताभन्दा किन्दिनँ क्या, त्यतिभन्दा क्षमता पुग्दैन। त्यही भएर अब त्यो 1000 किता हाल्न जाऊ, त्यही माथि ट्रेडिङ स्क्रिप्ट किन्छु, जस्तै राप्ती किनेको छु अहिले। अब बुक भ्यालु नै 80-90 कति छ।
अब त्यसलाई हाल्न के जाने, त्यसलाई हालेर अब के गर्ने? अब त्योभन्दा बरु ड्याम्मै ब्रोकरसँग किन्थेँ, 3 दिनमा बेच्दिनँ हिँड्दिनँ, घाटा भयो घाटै भयो, फाइदा भयो फाइदै भयो।
तपाईँ चाहिँ नि कति वर्ष भयो यहाँ मार्केटमा छिर्नु भएको?
म त्यही बुलबाट हो कि निफ्रावाला हो म पनि।
योभन्दा अगाडिको ए निफ्राबाट हो भनेपछि के सुरुमा चाहिँ छिर्दा निफ्रा आइपिओ भइहाल्यो, त्यहाँदेखि सेकेन्डरीमा बाई गर्दा ब्याङ्किङबाटै सुरु गर्नु भयो नि त।
ब्याङ्किङ ब्याङ्किङ भएन होला मेरो त, खै मेरो त ट्रेडिङ स्टुडेन्ट भएको थियो मेरो साथीहरू थियो मार्केटमा। साथीहरू चाहिँ अनि कोभिड टाइममा गएछन्, गाउँतिर गएछन्, सबजनाको आइपिओ भर्ने गराएर छन् नि केटाहरूले। गाउँभरिका मान्छे जतिको डिमाट खाता खोलेछन्। पहिला पहिला भन्थे, सुने हो कि मैले म्यान पावरको मान्छेहरूले नाइटा लिएर आएर बोराका बोरा भरे भन्ने सुनेको थिएँ। त्यस्तै केटाहरूले गाउँ जिल्लै एक जिल्लाभरिकै मान्छेको नाइट के अरे त्यो बनाएछन् डिम्याट। त्यसपछि निफ्रा भरेछन् हेर्नु, ड्याङ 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 भरेछन्। त्यसपछि त म पनि फेला परिहालेँ केटाहरूको बिचमा। त्यसपछि ल मार्केटै हो रहेछ भनेर छिरेको। लघुवित्त किनेको थिएँ सर मैले त, लघुवित्त।
होइन, त्यस ठिकै टाइममा छिर्नुमा धन्न 3200मा चाहिँ छिर्नु भएन छ नि।
32 निस्केँ नि, 30मा त निस्केको के सर म त निस्केको।
कतिजना चाहिँ मैले देखेको ठ्याक्कै 3200मा छिरेको छन् क्या, ठ्याक्कै 3200मा। तपाईँको फेरि थोर थोरै पनि लगानी होइन, झ्याम झ्याम हाल्नेहरू पनि छन्। कस्तो भएको छ होला त्यो एउटा फेरि
मसँग नि मैले नि खोजेको नि सर, खोज्न त पैसा पैसा त मैले नि खोजेको। अब यो मलाई कसैले पत्ता न घरकाले पत्ताउने, न घरकाले पत्ताउने, न साथीभाइले दिन सक्ने। काइदा भएछ लास्टमा त रिस उठ्थ्यो त्यसलाई मात्रै दिएनन् भनेर। अहिले आएर सम्झेछु, यसो सोच्दा त ठिकै।
नदिएर सर, नदिएर ठिक गरेन नि त, दिएको भए के हुन्थ्यो होला।
धेरै ठिक अहिले त त्यही त नि बिजोगै हुन्थ्यो नि। म त कलेजको
यहाँ मेरो साथी 3200मा ब्याङ्किङ सेक्टरको एनआइसी एसिया तपाईँको ट्याक्क भन्दाखेरि एनआइसी एसिया ट्याक्कै किनेको छन् माथि 3200मा। अब कस्तो तनाव, अहिलेसम्म एक सुको बेचेको छैन सेयर तपाईँको,
मैले नि 900मा किनेर 1000मा त बेचेको है एनआइसिएससी जस्तो लाग्छ के अरे।
एक किता पनि बेचेको छैन, अझै पनि होल्डमा बसिरहेको छन्। अस्ति 2-3 दिन बढ्दा कस्तो आनन्द भयो होला तिनीहरूलाई, अघि आएको थियो अब चाहिँ आनन्द भइरहेछ भन्दै थियो। अब अलिक डब्लुएसिसी पनि अलिक कम लोन सोन लिएर तिनीहरूले झ्याम्मा अहिले चाहिँ अलिक बढाएछन्, त्यो गर्दाखेरि अब अलिक ढुक्क भएको छ। म पनि सुरुमा छिर्दा चाहिँ ब्याङ्किङबाटै छिरेको तपाईँको, सुरुमै तपाईँको ब्याङ्किङ सानीमा ब्याङ्क किनेँ होइन, त्यहाँदेखि तपाईँको अर्को नेपाल ब्याङ्क अनि डेभलपमेन्ट ब्याङ्क वा मुक्तिनाथ ब्याङ्क, त्यति तिनवटा ब्याङ्क मैले सुरुमा छिर्दा भनेको त्यति तिनवटा किनेको थिएँ, त्यति नै हो मैले। अरूमा अरू केही थाहा नै थिएन, अरू केही नै हुने जस्तो लाग्दैन थियो। जो पनि सुरुमा ब्याङ्किङै सेफ, ब्याङ्किङै सेफ भन्थ्यो सुरु सुरुमा छिर्दा। अब आफूलाई जे सेफ त्यही त हो नि, जानेको थिएन होइन। पछि पछि फाइनेन्सहरू उडेको देख्न थाल्यो, झ्याम झ्याम गरेर बाई हान्यो, त्यहाँदेखि त घट्न थालिहाल्यो नि,
हजुर हजुर चाहिँ मार्केटमा कहिले इन्ट्री गर्नुभएको नि?
घट्न थाल्यो। तर त्यस्तो घाटा त पहिलेको लसमा पनि निस्किनु चाहिँ निस्केँ आँट गरेर, त्यो आँट गरेर निस्केकै फाइदा भयो। जे होस् 300-400सम्म पनि आयो। जिएफसिएल तपाईँको 1150मा, 1120मा किनेको मैले, ठ्याक्कै टुप्पोमै किन्ने छ त्यतिखेर। त्यस्तो पनि हुन्छ
फाइनेन्समा चाहिँ मेरो मेरो राम्रै भयो त्यो बुलमा। यो थाहा भने कस्तो भने जानेर होइन कि अन्जानमा कमाएको के त्यो हुन्छ नि, त्यसै हाल्न खोज्दाखेरि परेको के।
त्यतिखेर। तर अब अहिले चाहिँ यत्रो लस।
त्यो एउटा त्यो कहानी सुनेको थिएँ मैले, त्यो बाँदर र मान्छेलाई राखेर ट्रेडिङ गराएको अनि बाँदरले जित्यो भन्थ्यो नि। त्यस्तै भएको क्या मलाई चाहिँ फाइनेन्समा, माइक्रो फाइनेन्समा।
तर मलाई चाहिँ फाइनेन्स राम्रो गरिरहेछ अहिले यो टाइममा, फाइनेन्सले राम्रै छापिराखेको छ। जस फाइनेन्स सेक्टरले जस जे गर्छ फाइनेन्सले गर्छ भनेर लागिराखेको छ अहिलेसम्म। ब्याङ्किङ चाहिँ एक किताब पनि छैन मसँग कुनै पनि ब्याङ्किङ सेक्टर चाहिँ डेभलपमेन्ट छ बरुभन्दा होइन, ब्याङ्किङ चाहिँ अहँ।
यो को रहेछ च्याटमा यो अमेन अमेन अलमत के हो यो? कहाँको मुस्लिम आयो? बन्टु हो कि घन्टु भन्ने खालको जस्तै हो क्या यो मान्छे नि। र माथि तानौँ न, माथि माथि आउँ त के हो, कुरा गरौँ न के हो। बोल्ने मान्छे नभएर हो, म त तल झर्न लाग्यो, मोडिदिएर जानुभएछ क्या सिप्रो दाइले।
म तल गइहाल्छु।
ल अब चाहिँ सबैजना माथि आएर प्रश्न राख्दा हुन्छ। अब 10:30 भइसक्यो। अब चाहिँ मैले झ्याम झ्याम एन्सर दिन्छु, टेन्सन लिनु पर्दैन। ल माथि हेर्नुहोस् है सबैजना, ल आउनुहोस्। कोही कसैको केही छ भने मैले जानेको चाहिँ म भनिदिन्छु। अब सबै कुरा त जाने आउँदैन। सुशीला दिदीलाई तान्नुपर्ने यार, सुशीला दिदीलाई पनि थाहा हुन्छ अरे यस्तो धेरै कुरा। 4 गुणा बनाउन चाहिँ।
आफूले जति जानेको छ होइन त, सबैले सबै जानेको छ भन्ने कसैले पनि छैन यहाँ मार्केटमा। सबै जानेर कहिले पनि सकिँदैन। आफूले जति जानेको छ यसो अलिअलि आफूले जानेको कुराहरू सेयर गरिदिने हो, त्यति नै त हो नि।
ल अब कसैको केही प्रश्न छैन जस्तो लाग्यो। हाम्रो एनआइसिएलजी आउनुभएको छ, उहाँको केही प्रश्न भएर आउनु भएको जस्तो लाग्यो। एनआइसिएलजी, हेलो उपेन्द्र सर।
ए रोन प्रोको आजकल टिआरपी घट्या हो? कुनै रुममा कसैले भाउ दिन्न त।
घटेको छैन, किन नदिनु यार, त्यो यो लडाउनमा मात्रै हो त्यो चोरहरूले फाल्ने।
ए, त्यही त, आजकल जहाँ गयो पनि।
त्यहाँबाट भयो क्या सरलाई त।
त्यहाँ त मलाई टाइम टाइममा फाल्छ त यार।
आजकल रोनको र प्रफिटको भाउ घट्यो भन्ने मार्केटमा हल्ला छ क्या, एकदम बेरिस बेरिस 10का 10 सर्किट लागेको छ दिनदिनै।
होइन होइन होइन, मेरो त भाउ मेरो त भाउ घट्यो भने मलाई केही टेन्सन छैन। मेरो स्क्रिप्टको चाहिँ भाउ बढ्नु पर्यो, त्यो हो मेरो। मेरो स्क्रिप्ट चाहिँ
मान्छेको भाउ घटेर बढेर हुनेवालै छैन नि यहाँनिर, होइन त?
हो, स्क्रिप्टको चाहिँ भाउ बढ्नु पर्यो मेरो।
मान्छेको भाउ घटेर बढेर यहाँ हुनेवाला केही छैन। यहाँ स्क्रिप्टको भाउ घट्नु भएन होइन, बढ्नु पर्यो बरुभन्दा।
हजुर हजुर, हो एकदम हो, यो चाहिँ हो। किनिसकेपछि चाहिँ बढ्नु पर्यो। यो एकजना अल्फा माइकजीले चाहिँ के लेख्नु भएको छ भन्दाखेरि, जे होस् प्रोले तेल घसी घसी भयो नि गोफलको टोपी उतार्यो भन्नुभएको छ। यो चाहिँ मैले चाहिँ आजसम्म त्यसरी तेल चाहिँ कसैलाई पनि दलिनँ, हेर्नुहोस्, त्यो भएको कारणले यस्तो कुराहरू नगर्नुहोस्। यो कुरा चाहिँ अब एनआइसिएलजीलाई पनि थाहा छ, म कसैलाई तेल पनि दल्दिनँ।
थाहा छ मलाई।
हजुर, म यो तेल नुन यस्तो कुराहरूमा चाहिँ म विश्वास गर्दिनँ, आफ्नो मिहिनेतले गर्ने हो।
हाम्रो रोहन सर सुटर हो होइन त, सिधै अगाडि जाने सुट गर्ने खालको मान्छे हो, पछाडि तेल लाउने ह्यान त्यान गर्ने खालको मान्छे नै होइन नि मैले जानेको अनुसारले चाहिँ।
हो, मैले यो फाल्ने टाइममा पनि भनेरै फाले हो, अरू जस्तो यो दाइ अब यो बढ्छ बढ्छ भनेर फाले होइन, दाइ मलाई पुग्यो मैले फालेँ भनेर बनायो।
पर्सि चाहिँ नि के को पो बिदा अरे हौ सर? पर्सि के पो भन्दै थियो? बिदा छ।
बुद्ध जयन्ती होला।
ए, बुद्ध जयन्ती चाहिँ परेछ। Tuesday, Wednesday, Thursday.
Buddha जयन्तीको दिनमा हो। भनेपछि भोलि मात्र बाँकी रहेछ। भोलि किनेको सेयर चाहिँ एक दुई भनेपछि भोलि किनेको सेयर, आज किनेको सेयर वान टू भनेपछि एहे, आज किनेको सेयर त मजाले फाल्नु भयो, भ्याउने पो रहेछ त नि।
भोलि किन्यो भने चाहिँ टेन्सन हुँदैन एकैचोटि।
खातामै आउने रहेछ।
अब पर्सि बन्द भइहाल्यो, निकर्सी फ्राइडे सटरडे।
होइन, आज किनेको सेयरमा त टेन्सनै छैन रहेछ। यहाँ सुन्नुहोस् है, आज किनेको सेयरमा त
आज किनेको आजको पनि ढुक्क, कसैले नडराउँदा भयो। आज किनेको थिएँ मैले, सर्किटमै बाई गरेको थिएँ बा भोलि घट
टेन्सनै छैन रहेछ, यो खातामै आउने रहेछ।
अँ भन्ने टेन्सन होइन, आफ्नो खातामा आइपुग्छ त्यतिखेरसम्म।
अँ।
अब आफ्नो घटेको पनि हुँदैन, फाइदामै बेच्छन् सबैले।
अँ।
यहाँ मार्केट घटेर फाइदा हुने कसैलाई पनि होइन, होइन।
यो हाम्रो 3500 त होला नि, तिन चारको यो टार्गेट नै दिएन प्रोले। ल अल्फाजी, तपाईँ पनि माथि आउनुहोस्, आउनुहोस्, माथि चाहिँ आउनुहोस्। यो विकी कार्कीजी पनि माथि आउनुहोस् त, कुनको टार्गेट चाहिएको म भनिदिइहाल्छु नि, आउनुहोस्। नेप्सेको टार्गेट चाहिँ म हेर्दिनँ है। नेप्से 5000 पुगोस्, नेप्से 1200 नै पुगोस्, मलाई मतलब छैन।
हामी आफ्नो इन्डेक्सको हेर्ने हो होइन त?
हो, आफ्नो कम्पनीहरू चाहिँ हेर्ने हो।
पनि हेर्ने हो, स्क्रिप्ट हेर्ने हो, नेप्से कहाँ जान्छ के जान्छ त्यसमा सरकारै भएन नि हामीलाई।
ल प्रोजी, एउटा प्रश्न राखेँ मैले है।
राख्नुहोस् राकेशजी।
अहिलेको समयमा होइन, अहिलेको समयमा कस्ता स्टकहरू या कुन सेक्टरको स्टकहरू खरिद गरेर राख्दा ठिक हुन्छ र फाइदा हुने देखिन्छ, भनिदिनु पर्यो ल।
जुन सेक्टर किन्दा नि हुन्छ अहिलेको टाइममा, जुन सेक्टर किन्दा नि हुन्छ। यो को तल फालिदियो कि यो? कहाँ जानुभयो?
छैन, कसैले पनि फालेको छैन।
आफै स्वाइप भन्नुभयो कि जसलाई माथि तानेको छु मैले, आउनुहोस्। राकेशजी माथि आउनुहोस्। के भएछ राकेशजी?
हजुर हजुर, भन्नु न।
फालियो कि आफै जानुभयो तपाईँ?
म आफै गएको, म तल भएर सुन्छु, भन्दै गर्नु न।
ए। ए, यस्तो हो। अहिलेको टाइममा चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर बाहेक जुनै हेर्दा पनि अहिले।